हेर्नुस् त, यी पकौडा यस्तो बनेको छ। नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म प्याजको पकौडा लिएर आएको छु। प्याजको पकौडा बनाउनको लागि चाहिँ सुरुमा मैले प्याज लिएको छु। अब म यो प्याजलाई चाहिँ यसरी काट्छु, हेर्नुहोस् है त। मैले चाहिँ प्याजलाई यस्तो लाम्चो आकारले काट्न लागिरहेको छु। यसरी यो लाम्चो आकारले काट्यो भने चाहिँ पकौडाको सेप राम्रो बन्छ, त्यसैले यसरी लाम्चो आकारले काट्नुपर्छ। अब म हरियो खुर्सानी काट्दैछु। हरियो खुर्सानी मसिनो टुक्रामा काट्नुपर्छ। हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यही अनुसार काट्नुहोस्। अब म यो प्याज धनियाँलाई एउटा बोलमा मिक्स गर्छु है त। हेर्नुहोस् त, अब यसमा मैले सुरुमा नुन राख्छु अनि रातो खुर्सानीको धुलो राख्छु। यसले चाहिँ कलर राम्रो बनाउँछ। यसलाई मैले नुन राखेर मिक्स गरेँ। यसमा एक चम्चा कर्नफ्लोर राख्छु अनि यसमा मैदा राखे पनि हुन्छ। मैले चाहिँ यसमा चामलको पिठो लिएको छु। अब यसलाई यसरी मिक्स गर्छु म, हेर्नुहोस् त। अब यसमा म लसुन र अदुवाको पेस्ट राख्छु अनि बेसार राख्छु, यो हरियो खुर्सानी राख्छु, काटेर राखेको धनियाँ राख्छु। अब चाहिँ म यो सबैलाई राम्रोसँग मिक्स गर्छु, हेर्नुहोस् है त। यो मिक्स भइसकेको छ। अब म यसलाई फ्राई गर्छु, हेर्नुहोस् है त। हेर्नुहोस् त, यो तेल तातिसकेको छ। अब यसलाई मैले सानसानो गोलो सेपमा फ्राई गर्छु। यसलाई चाहिँ अब रातो हुन्जेलसम्म पकाउनु पर्छ। हेर्नुहोस् त, यी पकौडा यस्तो बनेको छ। यसलाई मैले अब तेलबाट निकाल्छु अनि एउटा पेपरमा राख्छु है त। यस्तो बनेको छ। यस्तो बनेको छ। अब अरू पनि म यस्तै गरेर बनाउँछु है त।
हेर्नुस् त, मेरो पकौडा यस्तो बनेको छ। हजुरहरू पनि यस्तै पकौडा बनाएर घरमा खानुहोला र मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। अर्को रेसिपी भिडियोमा भेटौँला। यसलाई मैले अब तेलबाट निकाल्छु अनि एउटा पेपरमा राख्छु है त। यस्तो बनेको छ।